विश्व बजारमा देखिने द्वन्द्व, आपूर्ति अवरोध र मूल्य वृद्धिले नेपाल जस्तो आयातमा निर्भर अर्थतन्त्रलाई पटक पटक झट्का दिने गरेको छ। त्यसैले अहिलेको चुनौतीलाई अवसरमा रूपान्तरण गर्दै आत्मनिर्भरता र आर्थिक विविधीकरणतर्फ अघि बढ्नु नै दीर्घकालीन समाधानको बाटो हुन सक्छ।
हाल पश्चिम एसियामा देखिएको तनावका कारण कच्चा तेलको मूल्य वृद्धि, उत्पादन कटौती र ढुवानी अवरोध जस्ता समस्याले नेपालमा पनि मूल्य वृद्धि र आपूर्ति व्यवस्थापनको चुनौती देखिएको छ। यसले एउटा महत्वपूर्ण सन्देश दिएको छ। नेपालले दीर्घकालीन रूपमा आफ्नो अर्थतन्त्रलाई बाह्य निर्भरता कम गर्दै आत्मनिर्भर र बलियो बनाउनै पर्छ। नेपाल कृषि उपजदेखि अधिकांश वस्तु पूर्ण रूपमा आयातमा निर्भर छ। खाद्यान्न, पेट्रोलियम पदार्थ, औद्योगिक कच्चा पदार्थदेखि प्रविधिसम्म धेरै वस्तु विदेशबाट आयात गर्नुपर्छ। यस्तो अवस्थामा अन्तर्राष्ट्रिय संकट देखिँदा त्यसको असर नेपाली बजारमा तुरुन्तै असर पर्छ। त्यसैले पहिलो आवश्यक कदम भनेको आन्तरिक उत्पादन वृद्धि हो। कृषि, उद्योग र ऊर्जा क्षेत्रमा उत्पादन बढाएर आयात प्रतिस्थापन गर्न सकिएमा बाह्य झट्काको प्रभाव कम गर्न सकिन्छ र यस्तो कुरामा आत्मनिर्भर बनाउने नीति आवश्यक देखिन्छ। नेपालले सीमित बजारमा मात्र निर्भर रहने अवस्थाबाट बाहिर निस्कनुपर्छ।
हामी एकदम चाहिँ रिजिलेन्ट अवस्थामा छौँ। हाम्रो बाह्य क्षेत्र चाहिँ सुदृढ अवस्थामा हाम्रो रिपोर्टहरूमा हामीले किन भनिरहेको छौँ भने हामीले मिनिमम 7 महिनाको आयात कभर गर्ने चाहिँ फरेन एक्सचेन्ज रिजर्भ भनिरहेको बेलामा हाम्रो टार्गेट त्यति छ, तर 18 महिनाको वस्तु तथा सेवाको आयात धान्ने हामीसँग फरेन एक्सचेन्ज रिजर्भ छ। त्यसले गर्दाखेरि चाहिँ 2-4 महिना को अवरुद्ध भएर पनि यो चाहिँ सेटल भयो भनेदेखि हाम्रो बाह्य क्षेत्र स्थायित्वमा खासै असर पर्दैन। म्याक्रो फन्डामेन्टल हाम्रो चाहिँ साउन्ड नै छौँ, तर माइक्रो लेभलमा चाहिँ विप्रेषण, रोजगारीमा जाने मान्छेहरू फर्किनुपर्ने अवस्था हुने भयो। यो सेटल भएन भनेदेखि रोजगारीका अवसर अलिकति गुम्ने, बाह्य रोजगारी अथवा विप्रेषण आय कम भएपछि त्यो घर परिवारलाई पर्ने प्रभावका कुराहरू, पर्यटनमा पर्ने असरहरू, यस्ता खालका असरहरू चाहिँ तत्काल देखिन सक्ने सम्भावना रहन सक्छ।
त्यसैगरी वित्तीय अनुशासन र सुशासन पनि अर्थतन्त्र बलियो बनाउने आधार भएकाले सरकारी खर्च पारदर्शी र प्रभावकारी बनाउनुपर्छ। विकास बजेटको सही उपयोग, भ्रष्टाचार नियन्त्रण र नीतिगत स्थिरता कायम गर्न सके लगानीको वातावरण सुधार हुन्छ। तर बृहत स्तरमा ठिकै भए पनि सूक्ष्म स्तरमा असर पर्यो भने, जस्तै वैदेशिक रोजगारीमा प्रभाव परे नेपालको अर्थतन्त्रमा नकारात्मक असर पर्ने अवस्था छ।
प्राइसको कुरा गर्दा अहिले मध्यपूर्वको तनावले गर्दाखेरि पेट्रोलियम पदार्थको मूल्य बढ्ने र पेट्रोलियम पदार्थको कारणले गर्दाखेरि कस्ट अफ प्रडक्सन पनि बढ्ने र ओभरअल चाहिँ मूल्य केही बढ्यो भने पनि अहिलेको चाहिँ 6 महिनाको तथ्याङ्क चाहिँ इन्फ्लेसन चाहिँ 6 महिनाको औसत 1.1.7 को हाराहारीमा रहेको र हामीले मौद्रिक नीतिले चाहिँ 5% को हाराहारीमा यो वर्ष इन्फ्लेसन हुन्छ भनेकोमा निकै कम हुनेवाला थियो यो वर्ष। त्यसले गर्दाखेरि अलिकति त्यसले प्राइसमा प्रेसर पर्यो भने पनि ठुलो हाम्रो टार्गेटभन्दा बाहिर जाने अवस्था छैन। त्यसैले इन्फ्लेसन पनि हामी म्यानेजेबल छौँ, फरेन एक्सचेन्ज रिजर्भ हाम्रो राम्रो छ।
त्यसैगरी वाणिज्यविद रविशंकर सैजुले भने विभिन्न देशहरूसँग, विशेष गरी नेपालको नजिक रहेको भारत र चीन जस्तो राष्ट्रसँग व्यापारिक सम्बन्ध विस्तार गरेर निर्यातका नयाँ अवसर खोज्न सके अर्थतन्त्रलाई सन्तुलित बनाउन सकिने तर्क गर्छन्।
उनीहरूको जुन ऊ छ त्यसमा चाहिँ हामी लिङ्क हुन सकेनौँ भने अहिलेको अवस्थामा हामी अब पहिलाकै उतै गरेको नगरेर यही दुईवटा कन्ट्रीको चाहिँ भ्यालु चेनमा लिङ्क गर्न सके मात्रै पनि पुग्छ भन्छु हामी, टाढा नजाउँ, लङ रनमा त्यसरी सोच्नु पऱ्यो भन्छु म। किनभने संसारको सबभन्दा ठुलो म्यानुफ्याक्चरिङ हब त यिनीहरू हुँदैछ नि त, होइन? त्यो गऱ्यो भने हामीलाई सजिलो हुन्छ।
बाह्य द्वन्द्व र विश्व बजारको उतार चढावले नेपाललाई बारम्बार आर्थिक चुनौती दिने गरेको छ। यस्तो अवस्थामा दीर्घकालीन समाधान भनेको आन्तरिक उत्पादन बढाउने, ऊर्जा र उद्योगमा आत्मनिर्भर बन्ने, व्यापार विविधीकरण गर्ने र आर्थिक संरचना सुदृढ बनाउने नीति अवलम्बन गर्नु हो। यही दिशामा अघि बढ्न सके मात्र नेपालको अर्थतन्त्रलाई बलियो र स्थिर बनाउँदै बाह्य संकटको प्रभावलाई कम गर्न सकिन्छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथ कविना बलामी।